यतिखेर हाम्रो बिचमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, राष्ट्रिय सभामा सत्ता पक्षका प्रमुख सचेतक कृष्णबहादुर रोकाए। रोकाएजी,
हजुर, नमस्कार।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। कृष्णबहादुर रोकाएजी, ठिक छ हालखबर?
हस् ऋषिजी, धेरै धेरै धन्यवाद। तपाईँ लगायत नेपाली रेडियो नेटवर्कमा काम सम्पूर्ण साथीहरूलाई म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सबैभन्दा लोकप्रिय कार्यक्रम नेपाली रेडियो नेटवर्क सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई सबैलाई म स्वागत गर्न चाहन्छु। सबैलाई नमस्कार, जय नेपाल भन्न चाहन्छु।
अब संसद चलेको छैन, गृहमन्त्रीको राजीनामा आउँछ कि आउँदैन रोकाएजी?
गृहमन्त्रीको राजीनामा ऋषिजी के कारणले आउने भन्नुहोस् त?
तपाईँलाई थाहा छैन भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नताको कुरा गरिरहेछन् त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले त।
ए ठिक छ ऋषिजी, तपाईँ त अत्यन्त एउटा यो मुलुकको एउटा चाहिँ अत्यन्त एउटा लोकप्रिय पत्रकार र अत्यन्त चाहिँ तपाईँको बुझेको होइन, र सबै चाहिँ तपाईँको चाहिँ जनताका चाहिँ आवाजहरूलाई चाहिँ सधैँ चाहिँ तपाईँ चाहिँ उजागर गर्ने र सत्य तथ्यमा आधारित भएर चाहिँ तपाईँ चाहिँ सम्प्रेषण गर्ने एउटा चाहिँ त्यो खालको एउटा जिम्मेवार पत्रकार हो तपाईँ ऋषिजी होइन। सरकारले कुनै पनि सरकारको मन्त्रीले कुनै एउटा चाहिँ कर्मचारीलाई चाहिँ तपाईँ सरुवा गर्दा पनि संसद अवरुद्ध हुने होइन, र त्यसपछि गएर चाहिँ तपाईँ चाहिँ कुनै एउटा कर्मचारीले चाहिँ कुनै मातहतको कर्मचारीले गल्ती गर्दा कमजोरी गर्दा पनि चाहिँ मन्त्रीले राजीनामा दिनुपर्ने र राजीनामाको माग गर्दै चाहिँ तपाईँ चाहिँ सधैँ संसद अवरुद्ध गर्ने हामीले चाहिँ यही तरिकाको चाहिँ नजिर बसाल्दै गयौँ भने यो मुलुक कहाँ पुग्ला, यो व्यवस्था चाहिँ कहाँ पुग्ला र हामीले चाहिँ कस्तो खालको राजनीति चाहिँ हामीले को चाहिँ विकास गर्न चाहिँ खोजेका हौँ, त्यस कारण यो चाहिँ बुझ्न सकिएन ऋषिजी।
त्यसो भए गृहमन्त्रीको राजीनामा आउँदैन। कांग्रेस एमाले गठबन्धन सरकारले छ नि अहिले कसरी सामना गर्छ त? अब विपक्षीहरू त एक भएका छन्, राजीनामा मागिराखेका छन्।
यस्तो छ, को एक भए को भएनन् भन्नेसँग सरोकार राखेन ऋषिजी। मुख्य कुरा के हो भने यसपटक गृहमन्त्रीजीको नाम चाहिँ पनि हामीलाई पनि अचम्म लागिरहेको छ होइन, कसरी नाम जोडिएर आयो तपाईँलाई थाहा छ नि त। एकजना चाहिँ तपाईँको चाहिँ त्रिभुवन विमानस्थल अन्तर्गतको चाहिँ तपाईँको अध्यागमन कार्यालयको कार्यालय एकजना प्रमुख एकजना कर्मचारीले सामान्य चाहिँ तपाईँ चाहिँ अब त्यहाँ भनौँ न उसको बारेमा के कुरा भएको छ त्यो त भोलि अनुसन्धानबाट छानबिनबाट त्यो कुरा आउला नै होइन, जनताको बिचमा सत्य तथ्य कुरा आउला, सबैले बुझ्लान्। तर आज सामाजिक सञ्जालमा जुन कुरा चाहिँ आएको छ र त्यही सामाजिक सञ्जालमा आएको कुरालाई आधार मानेर जुन खालको धारणा बनाएर आज जुन खालको बाहिर चाहिँ प्रचार गरिएको छ, जुन खालको भाष्य निर्माण गरिएको छ, जसरी दल र दलका चाहिँ जिम्मेवार नेतालाई सरकारका मन्त्रीलाई जसरी बदनाम गराउने काम गरिएको छ, यो अत्यन्त दुखद कार्य हो चाहिँ ऋषिजी, नम्बर एक। र त्यो दोस्रो कुरा, जुन चाहिँ तपाईँको चाहिँ कर्मचारी हुन् ती कर्मचारीलाई अख्तियारले सामान्य चाहिँ तपाईँ उनलाई लिएर चाहिँ सोधपुछ चाहिँ गरेको छ, उनको चाहिँ मोबाइल, उनको ल्यापटप, उनका केही कागजातहरू चाहिँ बरामद गरेको छ र उनलाई चाहिँ सामान्य सोधपुछ गरेर चाहिँ छोडिएको अवस्था हो। र यसपछि तपाईँको यति कुरा भइसकेपछि न त ती कर्मचारीलाई जसले अख्तियारले चाहिँ तपाईँको चाहिँ बोलाएर जसले सोधपुछ गरेको छ, न उनको चाहिँ बयान लिएको छ, न उनको बयानबाट अन्य थप कुराहरू चाहिँ खुलेका छन्, न अरू कुनै चाहिँ थप अनुसन्धान भएको छ, न त्यहाँ कुनै चाहिँ तपाईँ चाहिँ गृहमन्त्रीको चाहिँ नाम चाहिँ कतै उल्लेख भएको छ। त्यसकारण चाहिँ तपाईँ चाहिँ के हो चाहिँ रमेश के अरे ऋषिजी भने आज चाहिँ तपाईँको चाहिँ जसरी आज अझ खास गरी तपाईँलाई के छ भने अहिलेको चाहिँ यो राजसभाको चाहिँ सभापति पूर्व गृहमन्त्री उसको चाहिँ रवि लामिछाने र अहिलेको चाहिँ सरकारका गृहमन्त्री माननीय रमेश लेखकसँगको चाहिँ घटनालाई चाहिँ जोडेर त्यसमा तुलना गर्न खोजिएको छ। त्यसकारण म तपाईँलाई के अनुरोध गरौँ त ऋषिजी भने तपाईँ मार्फत सम्पूर्ण श्रोताहरूलाई जुन खालको आज भ्रम छ त्यसमा म चाहिँ सबैलाई म के अनुरोध गर्न चाहन्छु त भन्दा हिजो चाहिँ तपाईँ चाहिँ रवि लामिछानेलाई ले जुन चाहिँ सहकारीमा उनले चाहिँ तपाईँ चाहिँ त्यहाँ जनताले चाहिँ तपाईँ चाहिँ जम्मा गरेको जुन रकम थियो त्यो रकमलाई चाहिँ हिनामिना गरेको, अवचलन गरेको बारेमा उजुरी परेको थियो होइन, पुलिस कहाँ उजुरी परेको थियो, अभियोजन दर्ता भएको थियो, पुलिसले त्यसको चाहिँ अनुसन्धान गरिरहेको थियो र त्यो अनुसन्धान भइरहेको सन्दर्भमा उनी चाहिँ त्यो तत्कालीन गृहमन्त्री र त्यो मातहतको पुलिसले चाहिँ तपाईँ अनुसन्धान गर्दै जाँदा त्यो प्रभावित हुन सक्छ भनेर चाहिँ हामीले उहाँलाई चाहिँ त्यति बेला राजीनामाको कुरा हामीले त्यस सन्दर्भमा हामीले कुरा गरेका थियौँ। तर आज यही कुरालाई चाहिँ जोडेर
होइन, त्यतिखेर रमेश लेखक प्रमुख सचेतक हुनुहुन्थ्यो, कांग्रेस प्रतिपक्षमा थियो, तपाईँले नैतिकताको होइन नैतिकताको प्रश्न उठाउनु भएको थियो नि त, नैतिकताको कुरा गर्नुभएको थियो नि त।
त्यही त रमेशले आज यही कुरा भन्दैछु। आज उहाँले चाहिँ संसदमा उहाँले नैतिकताको पाठ सिकाउनु भयो, राजीनामा दिनुपर्छ भन्ने ढङ्गले कुरा गर्नु भने आज यो ढङ्गले जुन कुरा बाहिर प्रचार गरिएको छ, मैले यही कुरा गर्न खोजेको। त्यसमा म तपाईँलाई के कुरा भनौँ त चाहिँ तपाईँ चाहिँ निवेदन गरौँ त ऋषिजी भने, आज रमेश लेखकको बारेमा तपाईँलाई थाहा छ नि त, आज के कुनै चाहिँ तपाईँ चाहिँ पुलिसमा उहाँको बारेमा उजुरी परेको छ? के तपाईँको अख्तियारमा उहाँको बारेमा उजुरी परेको छ? उहाँको बारेमा के कतै अदालतमा उजुरी परेको छ? उहाँको बारेमा के कतै चाहिँ नाम चाहिँ कसैले चाहिँ उहाँको बारेमा फलानाले यसो गर्यो भनेर चाहिँ कतै नाम चाहिँ उल्लेख भएको तपाईँले सुन्नुभएको छ? त्यस कारण चाहिँ तपाईँको आज उहाँको जुन एउटा राजनीतिक परिशोध चाहिँ साध्ने ढङ्गले चाहिँ होइन, राजनीति चाहिँ तपाईँ आग्रह राखेर पूर्वाग्रह राखेर चाहिँ जुन खालको काम भइरहेको छ, यसले अहिलेको सिस्टमलाई, अहिलेको व्यवस्थालाई, अहिलेको चाहिँ तपाईँ चाहिँ हामी जो गणतन्त्र पक्षधर चाहिँ नेताहरू छन्, पार्टीहरू छन्, यसलाई एउटा बदनामित गराउने काम चाहिँ, यसलाई कमजोर बनाउने कामहरू चाहिँ भइरहेको छ। यो अत्यन्त दुःखद कुरा हो ऋषिजी।
अब तपाईँहरू के गर्नुहुन्छ, विकल्प के छ त? किन भन्दाखेरि संसद अवरुद्ध गरिरहनु भएन, अब गणतन्त्रमाथि पनि प्रहार भइरहेछ, राजावादीहरू आन्दोलनमा छन्। यो बेलामा कांग्रेस एमाले माओवादी नमिलेर के गर्न खोजेको त तपाईँहरूले फेरि के कागजात देखाएको?
हो, मैले यही कुरा भन्दैछु। मैले ऋषिजी, मैले हिजो पनि राष्ट्रिय सभाको सम्मानित सदनमा मैले यही कुरा बोलेँ। मैले चाहिँ के भने अहिले चाहिँ तपाईँको जसले यो अहिलेको व्यवस्था ल्याउनुको निम्ति, अहिलेको सिस्टम ल्याउनुको निम्ति कुनै कसैको जसको चाहिँ साइनो नै छैन, जसले कुनै कन्ट्रिब्युसन नै गरेका छैनन्, त्यस्ता समूहहरूले, त्यस्ता व्यक्तिहरूले चाहिँ अहिलेका चाहिँ तपाईँ चाहिँ गणतन्त्रवादी चाहिँ शक्तिहरूलाई, अहिलेका चाहिँ दलहरूलाई चाहिँ जसले चाहिँ बदनामी गराउन खोजिरहेका छन्, कमजोर बनाउन खोजिरहेका छन्, संविधानलाई चाहिँ कमजोर बनाउने, व्यवस्थालाई कमजोर बनाउने काम गरिरहेको बेलामा उनले गर्ने कुरा ठिकै छ, ती समूहले व्यक्तिले गर्ने कुरा ठिकै थियो, तर आज त्यसको उक्साहटमा लागेर आज प्रमुख प्रतिपक्ष चाहिँ नेकपा माओवादी जस्तो जिम्मेवार पार्टी आज त्यसरी लाग्दाखेरि यसले चाहिँ तपाईँ चाहिँ अहिलेको सिस्टमलाई चाहिँ कमजोर बनायो भन्ने कुरा मैले हिजो पनि चाहिँ सम्मानित सदनमा चाहिँ म बोलेँ ऋषिजी। त्यस कारण के भन्दाखेरि आज गणतन्त्रवादी पक्षधर चाहिँ दलहरू एक हुनुपर्ने हो। आज हिजो सत्तामा हुँदा एउटा कुरा बोल्ने, सरकारमा हुँदा एउटा कुरा बोल्ने र सत्ता र सरकारबाट चाहिँ तपाईँ चाहिँ बाहिरिसकेपछि त्यसबाट विमुख भइसकेपछि आज चाहिँ फरक ढङ्गले चाहिँ प्रस्तुत हुने चाहिँ जुन खालको प्रवृत्ति चाहिँ तपाईँ आज हाम्रो देशमा चाहिँ बढेको छ, यसले पनि चाहिँ तपाईँको आज जनतामा चाहिँ एउटा खालको निराशा त्यो खालको एउटा पैदा भएको छ। त्यस कारण चाहिँ तपाईँ चाहिँ अहिले मैले हिजो पनि आग्रह गरेँ, कमसेकम हामी सत्य तथ्य कुरा के कुरा हो त्यो कुराको निम्ति चाहिँ तपाईँ चाहिँ हामी एक ठाउँमा बसौँ, छलफल गरौँ र कमसेकम गणतन्त्रवादी शक्तिहरू चाहिँ एक ठाउँमा चाहिँ उभिनुपर्छ, एकताबद्ध हुनुपर्छ र यो यसैमा जनताको निम्ति हित छ, देशको निम्ति हित छ, अहिलेको व्यवस्थाको निम्ति यो कुरा चाहिँ हित छ भन्ने कुरा चाहिँ मैले चाहिँ बोले चाहिँ ऋषि। त्यस कारण चाहिँ हामी त्यो ढङ्गले चाहिँ हामी लागिरहेका छौँ र चाहिँ यस
त्यसो अब संसद चाहिँ सुचारू हुन्छ त आजबाट, तपाईँलाई विश्वास छ?
संसद मलाई त विश्वास छ, मलाई लाग्छ नेकपा माओवादी जस्तो एउटा जिम्मेवार पार्टी जसले 10-10 वर्ष चाहिँ जसले चाहिँ विद्रोह गर्यो, आज शान्ति प्रक्रियामा आइसकेपछि उहाँले चाहिँ बौद्धिक प्रतिस्पर्धालाई चाहिँ स्वीकार गरेर होइन र चाहिँ तपाईँ यो गणतन्त्रलाई चाहिँ तपाईँ चाहिँ साँच्चीकै उहाँले गणतन्त्र चाहेको हो भने यसलाई बलियो गराउने कुरा, यसलाई संस्थागत गराउने कुरा र चाहिँ जुन अहिलेको संविधान छ यो संविधानको रक्षा गर्ने कुरा चाहिँ साँच्चीकै उहाँहरूको जुन खालको प्रतिबद्धता छ, उहाँहरूको यदि त्यो खालको प्रतिबद्धता हो, यदि इमान्दारिता हो भने उहाँहरू चाहिँ त अब चाहिँ यो चाहिँ जिम्मेवार ढङ्गले चाहिँ उहाँहरू प्रस्तुत हुनुपर्छ र संसद खुलाउनतिर चाहिँ उहाँहरू जिम्मेवार बन्नुपर्छ र चाहिँ मलाई लाग्छ र मलाई लाग्छ जिम्मेवार बन्नुहुन्छ जस्तो लाग्छ मलाई।
होइन, हाम्रो देशमा छ नि व्यथिति बढ्यो, विकृति बढ्यो, तपाईँलाई थाहा छ होइन, समाजमा देशमा विकास भएन। अब तपाईँले गर्नुपर्ने कामहरू धेरै छ क्या। कांग्रेस एमाले गठबन्धनले पनि अब बजेट त ल्यायो, कर्णालीवासीहरू त्यति खुसी भएको म देख्दिनँ। कर्णालीका जनताहरूले मलाई फोन गरेर पनि भने तपाईँले कर्णालीको बारेमा धेरै बहस त गर्नुहुन्छ भनेर होइन।
हो,
कृष्णबहादुर रोकाजी, तपाईँ अब कर्णालीबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँको पार्टीबाट कर्णालीमा छ नि विकासको बारेमा के चर्चा भयो, के सहयोग भयो? जस्तो अब मन्त्री पनि हुनुहुन्छ, वन मन्त्री एनबहादुर ठकुरी साई हुनुहुन्छ, कर्णाली प्रदेशकै हुनुहुन्छ, उहाँले कति काम गर्न सक्नुभयो, कति बजेट लिएर जान सक्नुभयो त कर्णालीमा?
अब यस्तो छ ऋषिजी, अब आजदेखि बजेटको जुन खालको बजेट वक्तव्य अस्ति मान्य चाहिँ तपाईँ चाहिँ अर्थमन्त्रीले चाहिँ पेश गर्नुभयो 15 गते र त्यो बजेट उसको बारेमा आजदेखि चाहिँ त्यो हामी चाहिँ छलफल गर्दैछौँ होइन। राष्ट्रिय सभामा आज भोलि र पर्सि 3 दिन छलफल हुँदैछ र त्यसपछि तपाईँको हामी विनियोजित चाहिँ तपाईँको मन्त्रालयको छलफलमा हामी जान्छौँ। तर यसो हेर्दा अस्ति 15 गते त्योभन्दा पहिलेका चाहिँ चाहे चाहिँ सरकारले चाहिँ प्रस्तुत गरेको नीति तथा कार्यक्रम होस्, चाहे तपाईँ चाहिँ बजेटका चाहिँ सिद्धान्त प्राथमिकता होस्, त्यति बेला पनि मैले के भनेको थिएँ भने सरकारको नीति कमसेकम मानक सूचाङ्कमा पछि परेका प्रदेशहरूलाई चाहिँ तब चाहिँ प्राथमिकता दिइन्छ भन्ने ढङ्गले आएको राम्रो हुन्थ्यो भन्ने ढङ्गले चाहिँ मैले त्यो कुरा राखेको थिएँ। र पछि चाहिँ तपाईँ चाहिँ कमसेकम सन्तुलित विकासलाई चाहिँ तपाईँ चाहिँ आत्मसात गरेर सरकारले यसपटकको बजेट विगतमा जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ पारवाला आफ्नो के अरे मन्त्री भएको ठाउँमा, अर्थमन्त्री भएको ठाउँमा, प्रधानमन्त्री भएको ठाउँमा बजेट चाहिँ तपाईँ चाहिँ बढी चाहिँ राख्ने चाहिँ जुन खालको चाहिँ परम्परा छ, जुन प्रवृत्ति छ, यसलाई चाहिँ यसबाट तोड्न पर्छ र सन्तुलित चाहिँ तपाईँ चाहिँ विकासको अवधारणामा चाहिँ जानुपर्छ भन्ने कुरा मैले राख्दा पछि चाहिँ के अरे अर्थमन्त्रीले आएर जवाफ दिनुभयो, यसपटक मैले चाहिँ सन्तुलित चाहिँ विकास गर्छु र त्यो बजेट विनियोजन गर्दाखेरि चाहिँ मैले त्यो ढङ्गले नै गर्छु भन्नुभएको थियो। तर यसो हेर्दा 15 गतेको उहाँको बजेट वक्तव्यमा चाहिँ त्यो हामीले चाहिँ अध्ययन गर्दा अहिले विगतको तुलनामा पहिलो कुरा त यसपटक आर्थिक क्राइसिस पनि छ ऋषिजी, होइन? हामीले भने जस्तो त्यति ठुलो चाहिँ बजेटको आकार पनि आएको छैन, तपाईँलाई थाहा छ। धेरै नयाँ नयाँ आयोजनाहरू राख्न सक्ने परिस्थिति पनि चाहिँ छैन। त्यस कारण यसपटक चाहिँ एउटै कुरा के छ भने बजेट यथार्थपरक आएको छ, होइन? देशको आर्थिक अवस्था जति छ, जति हामीले कार्यान्वयन गर्न सक्ने हो त्यो अनुरूपको चाहिँ तपाईँ चाहिँ बजेट आएको छ र त्यो बजेटले सकेसम्म यसबाट चाहिँ सन्तुलन गर्न खोजिएको चाहिँ प्रयास चाहिँ सन्तुलन गर्न प्रयास गरेको चाहिँ देखिन्छ। र त्यसमा मैले पहिलेदेखि उठाइरहेको चाहिँ खास गरी कर्णालीमा दुई तिनवटा कुरालाई मैले जोडिदिएको हो।
होइन, कर्णालीको विकासको बारेमा ठ्याक्कै जाँदै मलाई बताउनुहोस्, त्यहाँको विकास हुनु पर्यो।
त्यही मैले भन्दैछु दुई तिनवटा जोडा। पहिलो कुरा चाहिँ तपाईँ चाहिँ यो जुन कर्णाली करिडोर छ ऋषिजी, पहिलो कुरा चाहिँ यो कर्णाली करिडोरको बारेमा, होइन?
मेरो चाहना चाहिँ कर्णालीको विकास हो। अब
त्यसपछि यो भेरी करिडोर, यो दुई तिनवटा चाहिँ करिडोर चाहिँ बन्यो भने त्यहाँको चाहिँ यातायातलाई हामीले चाहिँ राम्रोसँग चाहिँ त्यो सडक निर्माण गर्न सक्यौँ भने त्यसपछि त्यहाँका अरू चाहिँ विकासका सम्भावनाहरू खुल्छन्। त्यहाँको जलस्रोतको कुरा होला, त्यहाँको पर्यटनको कुरा होला, होइन? त्यस कारण यो कुरा चाहिँ मैले चाहिँ बारम्बार उठाइरहेको थिएँ र यसपटकको बजेटमा कर्णालीको चाहिँ तब चाहिँ खास गरी यो कर्णाली करिडोरलाई अलि बढी प्राथमिकता राखेर चाहिँ उहाँले बजेट चाहिँ छुट्याउनु भएको छ, होइन? त्यसपछि गएर यता भेरी करिडोरको कुरा पनि छ, त्यसपछि अन्य सडकहरूको कुरा पनि छन्। त्यस कारण चाहिँ यसपटक कमसेकम यसपटकको बजेटले चाहिँ तपाईँको थोरै भए पनि गत विगतभन्दा सन्तुलित गर्न खोजिएको छ र चाहिँ तपाईँको कर्णालीलाई अलिक प्राथमिकतामा चाहिँ राखेको चाहिँ मैले चाहिँ महसुस गरेको छु। र बाँकी त अब विनियोजन बजेटमा हामीले मन्त्रालयको छलफलमा जाँदै गर्दा कुन कुन मन्त्रालयमा कसरी आयो भन्ने कुरा मात्रै त्यसपछि मात्रै यकिन गर्न सकिन्छ।
होइन, हाम्रो देशमा समस्याहरू छ, त्यो समस्या समाधान गरिदिनु पर्यो, कर्णालीको विकास हुनु पर्यो रोकाएजी, होइन?
हो, ठिक हो,
कर्णालीको विकासको लागि मेरो त एउटा अभियानै छ, गाउँ गाउँमा विकास हुनु पर्यो, होइन?
हो,
कर्णालीको विकासमा देशमा छ नि एउटा नयाँ तरङ्ग पैदा होस् भन्छु म त। कर्णालीबाट विकास सुरु होस्।
हो,
अब कर्णालीबाट त्यहाँको जनताहरू पीडामा छन्, समस्यामा छन्, हामीले जनताका बारेमा सोच्नुपर्छ।
ठिक हो,
रोजगारी छैन देशमा, होइन? रोजगारी सिर्जना गर्न सकेनौँ, धेरै समस्या छ हेर्नुहोस्, होइन?
हो,
अब आज जाति भेदभाव तथा छुवाछुत उन्मूलन दिवस पनि हो, तर व्यवहारमै उतारौँ क्या, कर्णालीमा त बढी छ छुवाछुत भनेर मलाई भन्छन्, त्यो सही हो?
हजुर हजुर।
कर्णालीमा छुवाछुत अझै पनि छ अरे, त्यो सही हो?
छुवाछुत अब यस्तो छ तपाईँको, अब पुरै चाहिँ तपाईँ चाहिँ निर्मूलै भइसकेको, कतै छुवाछुत नै छैन भन्न त म सक्दैन, होइन? तर पनि के भन्दाखेरि विगतको भन्दा कर्णालीमा पनि मान्छेहरू चाहिँ तपाईँको हिजोको जस्तो अहिले चाहिँ मान्छेहरू चाहिँ शिक्षित छन्, मान्छेहरूले चाहिँ बुझेका छन्, होइन? कहीँ एक आधा चाहिँ त्यस्ता घटनाहरू हुने कतिपय ठाउँमा अलिअलि होला, तर चाहिँ तपाईँ विगतको तुलनामा तपाईँको अलि धेरै कुराहरू चाहिँ तपाईँ चाहिँ यो छुवाछुत कुरा चाहिँ त्यत्रो भेदभाव चाहिँ कर्णालीमा छैन, होइन? र कतिपय ठाउँमा पनि भएका ठाउँमा पनि अहिले पनि चाहिँ त्यहाँको स्थानीय सरकार छ, प्रदेश सरकार छ, हामी छौँ चाहिँ तपाईँको अरू चाहिँ योसम्म चाहिँ काम गर्ने चाहिँ विभिन्न चाहिँ तपाईँ चाहिँ सङ्घ संस्थाहरूले काम गरिरहेका छन्। त्यस कारण एवारनेसका कामहरू थुप्रै भइरहेका छन्। यसका माध्यमबाट पनि चाहिँ तपाईँ चाहिँ थुप्रै कुराहरू चाहिँ विगतभन्दा चाहिँ तपाईँ चाहिँ न्यूनीकरण चाहिँ भएका छन् र निर्मूलै चाहिँ भइसकेको अवस्था होइन र चाहिँ तपाईँ चाहिँ फाटफुट्टै त्यस्ता कुराहरू चाहिँ होला नि त, धेरै कुराहरू चाहिँ सुधार भएको छ अहिले।
त्यसमा अब जाँदै कांग्रेस एमाले गठबन्धनले काम गर्न सक्छ देशमा?
सक्छ नि त्यो काम गर्न भनेरै आएको हो त। यदि एमाले काङ्ग्रेसले नै तपाईँ चाहिँ यो गठबन्धनले काम गर्न सकेन भने अरू कसले गर्छ ऋषि? अरू त सबै प्रयोग भइसकेको कुरा हो नि त। हामी त तपाईँको एउटा बाध्यात्मक अवस्थामा ठुला दलहरू, मुलुकका चाहिँ ठुला दलहरू एमाले कांग्रेस त हामी बाध्यात्मक अवस्थामा चाहिँ यो सरकार बनेको न हो। दुईटा ठुला प्रतिस्पर्धी पार्टी चाहिँ तपाईँको चाहिँ ले एउटा राजनीति स्थिरता दिनुको निम्ति, होइन, को लागि चाहिँ तपाईँको चाहिँ हामी बनेको। त्यसपछि जुन अहिले आर्थिक जुन मन्दी छ यसलाई अलिकति चलायमान बनाउनुको निम्ति गरिएको हो तपाईँको। त्यस कारण हामीले धेरै कुराहरू चाहिँ कानुनमा संशोधन गर्ने कुरा थिए, ती कानुनहरू चाहिँ संशोधन हुँदैछन्। त्यसपछि गएर चाहिँ अब यो बजेट चाहिँ यसपटकको यो दुईटा ठुला पार्टीले बनाएको चाहिँ बजेट होइन, यो गत चाहिँ साल चाहिँ तब चाहिँ माओवादी उसको चाहिँ बनेकै सरकारमा आएको बजेट हो, त्यसैमा सरकारले काम गर्यो। अब यसबाट बल्ल चाहिँ नयाँ बजेट ल्याएको छ, त्यसकारण अब यसको चाहिँ एउटा परिणाम चाहिँ अब देखिने गरी चाहिँ काम हुन्छ ऋषिजी। र त्यस कारण चाहिँ यो गठबन्धन जुन चाहिँ 84सम्मको अर्को निर्वाचन हुने बेलासम्म नै जान्छ र यसको विकल्प छैन।
Thank you so much Krishna Bahadur रोकाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you ऋषिजी। ल ल।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो